Hello, good morning everyone. आज अहिले 8:13 गएको छ, 8:30 बजेको बसमा हामी काठमाडौँ जाँदैछौँ अहिले। Mamta is there, mobile हेर्दैछ ममताले। ओके, खासमा के हो भन्दाखेरि हामी भोलिको फ्लाइटमा क्याथे पेसिफिकबाट हङकङ जाँदैछौँ। यही बसमा जाँदैछौँ हामी। Swift Holiday. This is Swift Holiday made easy. Charging port पनि रहेछ। यो चाहिँ ममताको सिट, म चाहिँ यहाँ बस्छु। खासमा मेरो सिट त त्यो हो र म यहाँ बस्छु। र हजुर, प्रोग्रेस हुँदैछ हाम्रो पृथ्वी हाइवे। दमौलीमा यो अर्को ब्रिज बन्दैछ यहाँ। एकछिन 15 मिनटको टी ब्रेकमा स्टप गरेको छ। बाटो चाहिँ राम्रो बनाएको छ पहिलाको भन्दा। बाटो हेर्नुहोस् है, ल सही छ। अहिले रोडहरू चाहिँ मार्किङ गरिसकेको रहेछ। यो 3 घन्टा जस्तो लाग्यो। Mankamana cable car going to Mankamana temple. माथि जाँदैछ। Lunch time
कति बजे? ए, 11:48मा खाना खान लाग्छौँ हामी।
11:49। कोरिन टावरमा हो अहिले खाना खाँदैछौँ।
कोरिन्टार रिसोर्ट।
कस्तो छ खाना? ठिकै छ। यहाँको आइटम्सहरू चिकन खाना भने 500 रे, भेज खानाको 400। Just finish our lunch. अब हामी गाडीमा जान्छौँ। टन्न खाइयो खाना। यो धुनी बेसी भन्ने ठाउँबाट सीतापाइला काठमाडौँ जाने बाटो रहेछ लेफ्टबाट। सजिलो बाटो, यत्रो यो उकालो चढ्नै नपर्ने। नौबिसे आउन लाग्यो अब। Oh my God. We just arrived in Naubise. You can see the road. यस्तो चाक्लो बन्दैछ। अब भविष्यमा कहिले बन्ने हो त थाहा छैन, अझै कति लाग्ने हो। नौबिसे डाँडा। आज यो नौबिसेको उकालोमा नराम्रोसँग जाममा फसिएको अवस्था। अघि हामी त्यहीँ कुरेर बसिरहेको थिएँ, बल्ल अहिले यहाँ आइपुग्यो। यति आउनको लागि आधी घन्टा लाग्यो। फाइनल्ली 1.5 घन्टा पछाडि बल्ल थानकोटमा आइपुग्यो। थानकोट चेकपोस्टमा। ए, 1.5 घन्टा लाग्यो थानकोटको उकालो काट्न। This is Kathmandu Valley. Look. ल बल्ल बल्ल काठमाडौँमा आइपुग्यो। अहिले कलङ्कीको यो
म एयरपोर्ट जाँदै हो।
दोकानबाट ट्याक्क भएर जाँदैछ।
यस्तै हो जिन्दगानी।
जस्तो छ।
To the left. This is our room. यही हो यहाँको रुम भयो, यो टिभी भयो, यो बेड, यो toilet, bathroom. Looks nice anyway. Anita is doing something there. ल अहिले हामी पशुपतिनाथ मन्दिरतिर जाँदैछौँ।
यसले welcome गर्नु।
पशुपतिनाथ मन्दिर जाने अहिले निकै राम्रो बनाएर रहेछ। Looks nice. Monkeys. बाँदर पनि त्यहीँ हिँड्नेछ, कुकुर पनि त्यहीँ हिँड्नेछ, मान्छे त्यहीँ छ है।
चलाउँदैछ बाँदरले त्यहाँ
त्यही हेरेर बसिरहेछ बाँदर पनि।
खानेकुरा पाउँछ, चलाउँछ कि यिनीहरूले, अनि खानु पर्ला भनेर हेरेको।
ए
ए आइपुग्यो त हामी त है।
यहाँ हो नि त पछाडिको।
ओ my God, के भनेको छु
नाम त मलाई पनि थाहा भएन यो भगवान्को, तर कली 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 भन्छ कि के भन्छ कि
म तल मुनि गयो भन्ने होला भनेको, तल मुनि गयो होला गयो भन्ने भने जस्तो लाग्यो माथि।
होइन, यो माथि पहिला पहिला घाँटीसम्म थियो अरे, बिस्तारै माथि आउँदैछ अरे।
ए अँ
बागमती रिभर पशुपतिको पशुपतिनाथ मन्दिरको पछाडिको भागमा हामी यसरी मर्निङ वाक गर्दैछौँ। वाह, यस्तो देवलहरू कति धेरै बनाएको है।
बिरालो
देवल के देवल, देवल त भन्छ होला यसलाई।
मुसा
मुसा होइन साँडे हो।
हो
उतातिर कस्तो कति धेरै बनाएको है एन्सियन्ट नेसनल स्पोर्ट भन्छ। वाह, कस्तो दामी है।
के भन्छ हामी त्यसलाई देवल भन्छ। के भन्छ?
खै हामीले देवलै भन्छ कि
कति केजी हो त्यो? कति केजी?
होइन न,
होइन यसो अन्दाज के।
अन्दाजै 10-15 किलो होला।
त्यही त त्यसो
राणाहरूले गरेको हो।
Chandra Shamsher Jangbahadur Rana GCB GCSI GGSS GGGGBO गोली उपदिमा कोकाबोडा स्थान। चाहिँ अहिले 100 वर्ष, 101 वर्ष पहिला गरेको
101 वर्ष पुरानो भयो।
पहिला
कति बलियो तरिकाले बनाएको के है,
त्यो जमानामा है
पुरा ढुङ्गाले। जस्ट
भिडियो खिचेको। पछाडिपट्टिको भागमा जुन बागमती नदी छ त्यसको पछाडिपट्टि चाहिँ यस्तो किसिमको धेरै देवलहरू बनाएको रहेछ। यो चाहिँ विशेष गरेर के रहेछ भन्दाखेरि मोर देन 100 इयर्स पहिला चाहिँ राणाहरूले बनाएको रहेछ कि यो जस्तो त्यो जति पनि हो। यहाँबाट राम्रो देख्दो रहेछ। पशुपतिनाथको दर्शन गरेर हामी अब फर्किँदैछौँ। अब अलिकति सानोतिनो सपिङ गर्छौँ अनि गोइङ ब्याक टु होटल। अहिले हामी सुन्दरमा आइपुगेको छौँ। यो सेतो टावर, सेतो टावरै भन्नु पऱ्यो यसलाई। यो खासमा धरहरा होइन, धरहरा चाहिँ यतापट्टि छ। पुरानो धरहरा भत्किसक्यो। उहाँ पर this is what it is like this. अझै पनि उस नभएछ है, स्टार्टै नभएछ। अहिले हामी इन्द्र चोकमा छौँ, न्यु रोड। यो अहिले पछि बनाएको फुटपाथहरू उसहरू के है, राम्रो बनाएको छ। Oh, looks great. Nice one.